जयमसीह दर्शकवृन्द, म डिबी सिलास राई यहाँहरू समक्ष आइपुगेँ। रोग निको पार्नै पर्छ भन्ने आज्ञा येशू ख्रीष्टले दिएर जानुभयो। पवित्र शास्त्र बाइबलको मत्ती 10:8 यस्तो हुकुम गर्नुभएको छ कि मरेको जग्गा कोडी शुद्ध पार, भूत निकाल, सित्तैमा पाएको सित्तैमा दे भनेर हुकुम गर्नुभयो। अनि मत्ती 10 अध्यायको 1, लुका 9 अध्यायको 1 पनि प्रभु येशू ख्रीष्टले चाहिँ विभिन्न प्रकारको रोग निको पार्ने, भूतहरू निकाल्ने शक्ति अनि अधिकार, यो दुईवटा कुरा चेलाहरूलाई दिनुभयो। अब त्यो दिन प्रेरितहरूलाई दिनुभएको हो अनि यहाँ आज भनेपछि हामी विश्वासीहरूलाई दिनुभएको हो। जोहरूले उहाँलाई विश्वास गरे ग्रहण गरेका छन् अनि तिनीहरूलाई चाहिँ यो शक्ति र अधिकार दिनुभएको छ, रोग निको पार्ने, भूत निकाल्ने शक्ति अनि अधिकार। अनि आज चङ्गाईको विरोध पनि गर्छन् हाम्रो क्रिस्चियन समुदायहरूले नै। बाइबल पुरा नलेखेको दिनसम्म मात्रै चङ्गाई थियो, अब छैन, पुरा भयो, चङ्गाई अब बन्द भयो, अब चङ्गाई चाहिँ डक्टरहरूलाई दिएर गएको छ भन्छन्। अब कतिको भनाइमा चाहिँ चङ्गाई सेवकाई चाहिँ भ्रम हो, अन्धविश्वास हो भन्ने गर्छन्, तर यो ठिक होइन। अब चङ्गाई हुने काम त धामीहरूद्वारा पनि हुन्छ, डक्टरहरूद्वारा पनि हुन्छ, हुँदैन भन्ने होइन। तर याकुब 5:14-15 अनुसार ईश्वरीय चङ्गाई चाहिँ पाप क्षमा सहितको चङ्गाई आउँछ। मानिसको रोग, बिमार, अशान्ति, बेचैन चाहिँ पाप श्रापहरूको कारणले पनि कति आएको हुन्छ। त्यसले गर्दाखेरि त्यो पाप श्राप अधर्महरूको कारणबाट आएको रोग बिमार चाहिँ धामी धनान्तरीले पनि, ओझा बिजाले पनि, डक्टरले निको पार्न सक्दैन। तर प्रभु येशू ख्रीष्टको नाउँमा तेल घसेर गरिने प्रार्थनाले चाहिँ त्यो सबै पापहरू क्षमा हुन्छ भनेर लेखिएको छ। त्यसै कारण त डक्टरले कति रोगीहरू डक्टरबाट निको नभएका, धामी ओझा बिजा लाउँदा लाउँदा निको नभएकाहरूलाई येशू ख्रीष्टको नाउँमा प्रार्थना गर्दाखेरि तिनीहरू निको हुन्छन् र भइराखेका छन्। त्यसले गर्दाखेरि प्रभु येशू स्वयंले 3जना मुर्दा बिउँदै उठाउनु भएको छ भौतिक रूपमा नै। लाजरस 4 दिन भइसकेको मरेर पनि गाडेको यूहन्ना 11 अध्यायको अनि 43 र 44 पदमा लेखिएको पाउँछौँ। लाजरस मरिसकेको अवस्थामा आइपुग्छ अनि दिदीहरूले भने, प्रभु तपाईँ यहीँ हुनुहुन्थ्यो भने हाम्रो भाइ मर्ने थिएन, तपाईँ यहाँ नहुनु भएकोले गर्दाखेरि हाम्रो भाइ मरिहाल्यो भनेर चाहिँ रुँदै गरेको हुन्छ। अनि प्रभु येशू ख्रीष्ट पनि त्यहाँ रुनुभयो र रुँदै भन्नुभयो उहाँलाई, उनलाई कहाँ राखेका छौ, मलाई लैजाऊ। अनि चिहाननेरि पुगेर प्रभुले चिहान खन्न लाउनु भयो, चिहान उघार्न लाउनु भयो। त्यतिखेर दिदी, लाजरको दिदीले भन्दै थियो, प्रभु 4 दिन भइसक्यो हाम्रो भाइ त गाडेको, सिनो भएको छ, गनाइसकेको छ, नउगारौँ। तर प्रभुले गाली गर्नुभयो तिनीहरूलाई, तिमीलाई भनिन मैले, विश्वास गरेर हेर परमेश्वरलाई, परमेश्वरको महिमा देख्नेछ भनेर भनेको भन्दै उहाँले चाहिँ भन्नुभयो र चिहान उघारियो। अनि प्रभु येशूले 43 र 44 यसरी भनेको छ यूहन्ना 11 को। अनि यो कुरा भन्नुभएपछि उहाँ उच्च स्वरले कराउनु भयो, लाजरस बाहिर निस्केर आऊ। त्यो मृतक मानिस त्यसको हात खुट्टा पट्टीले बाँधिएकै र अनुहार लुगाले बेरेकैमा बाहिर निस्के आयो। येशूले तिनीहरूलाई भन्नुभयो, त्यसको बन्धन खोलिदियो र त्यसलाई जान दियो। आमेन, हालेलुया। मरेर गाडेको 4 दिन भइसक्यो, मुर्दा सिनो दङदङ गनाउने, तर प्रभु येशूले हुकुम गर्नुभयो, निस्केर आइज। आयो। अनि कात्रोहरू खोलियो, रुमाल खोलियो, साध्य लुगा लगाइयो, सायद नुहाइधुवाइ गर्यो होला। त्यसपछि सधैँ प्रभुको चेला भएर हिँडे। धेरैले भन्ने गर्थे अब लाजरस मर्दैन भनेर भन्ने गर्थे। त्यस्तै गरिकन दोस्रोमा एउटै मात्र छोरा गुमाएको विधवा आमा, उसको कोही थिएन अरू, एउटै छोरा मर्यो। अनि उसलाई गाड्न लाँदै गरेको थियो। गाड्न लाँदै गरेको अवस्थामा चाहिँ प्रभु येशू ख्रीष्टले एक्कासी त्यहाँ भेट्दछ। अनि त्यहाँदेखि त्यो मुर्दालाई पनि प्रभु येशू ख्रीष्टले जगाएर आमाको जिम्मा लगाइदिनु भएको कुरा हामी पाउँदछौँ।
लुकाको किताब 7 अध्याय 14-15 तिनलाई यसरी जिम्मा लगाइदिनु भएको हामी पाउँदछौँ। मैले पढ्न चाहेँ 14-15 पद। तिनी नजिक गएर उहाँले अर्थी छुनुभयो र बोक्नेहरू टक्क अडिए। उहाँले भन्नुभयो, ए युवक, म तिमीलाई भन्दछु, उठ। तब मृतक मानिस उठेर बस्यो र बोल्न लाग्यो। येशूले त्यसलाई आमाको जिम्मा लगाइदिए। आमेन। यो चिहानतिर लाँदै गरेको अवस्थामा अर्थी छुनुभयो, ठक्क अडिए मुर्दा बोक्नेहरू। येशूले भन्नुभयो, युवक उठ। जुरुक्कै उठेर अब आमालाई हेर्न थाल्यो, उफ्रन थाल्यो र कुद्न थाल्यो होला। आमाको जिम्मा लगाइयो। त्यो आमा त्यो पीडामा कष्टमा परेको कति आनन्द भयो होला, कति शान्ति भयो होला। परमेश्वरलाई महिमा भएको होस्। यो काम येशू ख्रीष्टले गर्नुभयो। मर्कुस 5:40 र 42 पदमा एउटा बालिका ठिटी, 12 वर्षको ठिटी मरेर अनि चिहानतिर लाने बेखतमा प्रभु येशू ख्रीष्ट त्यहाँ पुग्नुभयो। तब के गरिदिनु भयो त्यो बालिकालाई? 40 र 42 पदमा मर्कुस 5 मैले तपाईँलाई पढेर सुनाउन चाहेँ। तर तिनीहरू उहाँको कुरामाथि हाँसे। तब उहाँले तिनीहरू सबैलाई बाहिर निकाल्नुभयो र ठिटाका बुवा र आमा र उहाँसँग हुनेहरूलाई साथमा लिएर ठिटी भएको कोठाभित्र जानुभयो। अनि ठिटीको हात समातेर उहाँले त्यसलाई भन्नुभयो, तलिता कुमी, जसको अर्थ हो ए बालिका, म तिमीलाई भन्छु उठ। अनि ठिटी तुरन्तै उठेर हिन्डुल गर्न लागे। त्यो 12 वर्षकै थिए। अनि त्यति नै बेला तिनीहरू आश्चर्यचकित भए। यो जङ्गलतिर लान आँटेको कात्रोहरू सब मुर्दा बोक्ने खाट रेडी गरेको अवस्थामा प्रभु येशू त्यो मुर्दा भएको घरमा पुगेको हुन्छ। अनि सबै रोइराखेको चिच्याइराखेकोलाई भन्नुहुन्छ, ठिटी मरेको छैन, नरो। अनि सबै ती मरेको प्रत्यक्ष देख्नेहरूले सोचे, होइन पागल मान्छे आयो क्या हो यहाँ, हामीले प्रत्यक्ष मरेको देखेकोलाई अब हो मरेको नै हो पक्का। अनि तर प्रभुले चेलाहरूलाई र आमा बुवालाई मात्रै भित्र राखेर अरूलाई निकालिदिनु भयो अनि ठिटीलाई जिउँदो बनाइदिनु भयो। आमेन। मुर्दाहरू जीवित पार्नुहुने येशू ख्रीष्ट महान र शक्तिशाली साक्षात् परमेश्वर हुनुहुन्छ। उहाँले नै हुकुम दिनुभएको छ हामीलाई, मरेको जग्गा कोडी शुद्ध पार, भूत निकाल, सित्तैमा पाएको सित्तैमा दे भनेर। हाम्रोमा सुरुङ्गाको मण्डलीमा शान्ति श्रेष्ठ भन्ने बहिनी सुत्केरी गराउन लग्यो, डेलिभरी केस सुत्केरी गराएर लिएर आयो। घरमा प्यारालाइज भयो, कम्मरदेखि त नचल्ने भयो बिचरा। अब सुत्केरी अब त्यस्तो अवस्थामा भएपछि धेरै डरलाग्दो परिस्थिति, एकदमै दर्दनाक परिस्थिति। धामी धनन्तरका धेरै लग्यो। अनि एउटा धामीले, जान्ने साह्रै सिपालु धामीले 50,000 कबल गरेको थियो, म निको पार्छु 50,000 दिन्छौ भनेका थिए अरे। साँच्चै नै कबल गरे, उपचार सुरु भयो, पैसा लाने काम जारी, तर रोगी निको भएको छैन। झन् साह्रो अवस्थामा हामीहरू कहाँ आइपुगे र हामीले जब प्रार्थना गरिदियौँ अनि त्यो बहिनी शान्तिले दिनदिनै चङ्गाइ पाइन्। 15-20 दिनपछि ऊ हिँड्न थाले। अब मजाले आएर अहिले आएर चाहिँ चर्चमा हिँडेर आउँछिन्। आमेन। मजाले हिँड्ने भएकी छिन्। प्रेरित 3 अध्यायमा हामी पाउँछौँ, जन्मैदेखिको लङ्गडालाई प्रेरितहरूले निको पारिदिनु। हे भाइ, हामीतिर हेर। जब हेरे लङ्गडाले, हामीसँग सुन चाँदी रुपियाँ पैसा छैन, जे छ तिमीलाई दिँदैछौँ, नासरतको येशूको नाममा हिँड भनेर हात समाएर उठाउँदा जुरुक्कै उठेर उफ्रँदै नाच्दै मन्दिरभित्र प्रवेश गरेको घटना हामी पाउँछौँ। प्रेरित 5:14, 15, 16 पढ्यौँ भनेदेखि बिरामीहरूलाई ओछ्यान ओछ्यानमा, खाट खाटमा, बाटो गल्लीहरूमा राख्न थाले। प्रेरितहरूको छायाले मात्रै मान्छे निको हुन थाले। छाया परोस् भनेर तिनीहरूलाई राख्न थाले। अनि मण्डली मानिसहरूको भिड लाग्न थाल्यो, खचाखच हुन थाल्यो। यसकारण चङ्गाई अथवा निको पार्ने सेवा येशूको नाउँमा यो कपोकल्पित छैन, अन्धविश्वास छैन, अनि यो बन्द भएको छैन भन्न चाहन्छु। र यहाँ जो बिरामी हुन्छ अहिले हेरिराख्नु भएको छ भिडियो भने अथवा बिरामी हुनुहुन्छ भने आउनुहोस्, तपाईँलाई म प्रार्थना गरिदिन्छु। तपाईँलाई अहिले प्रभुले छुनुहुनेछ र तपाईँलाई चङ्गाइ गर्नुहुन्छ। हिब्रू 13:8 चाहिँ हिजो आज सधैँभरि येशू एक समान हुनुहुन्छ, उहाँ परिवर्तन हुनुभएको छैन। त्यो दिन जे गर्नुभयो आज पनि त्यही गर्नुहुन्छ। आज प्रत्यक्ष उहाँ हुनुहुन्न, तर हामीहरूको माध्यमद्वारा उहाँले गर्नुहुन्छ। हामी चेलाहरूले मानिसले गर्ने होइन, हामी बिन्ती गर्छौँ येशूको नाउँमा, अनि येशू स्वयंले नै यो काम गर्नुहुन्छ, निको पार्ने र आश्चर्य कर्म गर्ने क्रममा। तपाईँले दुखेको ठाउँमा बिरामीले हात राख्नुहोस्, जहाँ दुखाइ छ हात राख्नुहोस्, म प्रार्थना गरिदिन्छु। रिखन्दमा सुखुलुबसे किरबस बखतरसे खानामासो रिमासो थल्लाबासो खोटो भनेर शिरदेखि पाउँछन् प्रत्येक अङ्ग अङ्ग हाड नसा जोड्नेहरूलाई म चङ्गाइ गर्दछु यीशुको नाउँमा। सबै नाक कान घाँटी पेट आठी घाँटीमा पेटमा भएको समस्या लोप भएर जा, बिलेर जा, शून्य भएर जा, भूतात्मा प्रेतात्मा आएको रोगहरू पनि, मौसमी खराबीबाट आएको रोग पनि सब निको भइजा, लोप भएर जा, बिलिजा, शून्य भइजा, नामेट भइजा। येशू ख्रीष्टको नाउँमा चङ्गाइ गर्दछु, छुटकारा ल्याउँदछु। स्वर्गका महान प्रभु हजुरलाई महिमा पुगेको होस् येशू प्रभुको नाममा, आमेन। यो भिडियो यस्तो फेरि पनि लिएर आउँछु। हजारौँ लाखौँ बिरामीहरूको बिचमा पुर्याइदिनलाई लाइक सेयर गरिदिनु हुन, सब्सक्राइब गरिदिनु हो भने म अनुरोध गर्दछु। चङ्गाई सेवकामा हामीसँग हातेमालो गर्न चाहनुहुन्छ भने पनि यहाँलाई welcome छ। सब्सक्राइब गरिकन सहभागी बन्नुहोला। धन्यवाद। जय मसीह।